नमस्कार, म पारस काङमाङ राई, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेकपा एमालेको जनसङ्गठन हो। यसमा बेलायती आर्मी, सिङ्गापुर पुलिस, भारतीय आर्मी, नेपाल आर्मी र नेपाल प्रहरीका अवकाश प्राप्तहरूको साझा सङ्गठन हो। यसले भूतपूर्व आर्मी तथा प्रहरीहरूको हक हितका निम्ति लड्ने गर्दछ। यसै सन्दर्भमा आज नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको प्रथम अधिवेशन सम्पन्न भएको छ र सो अधिवेशनले बलराम राईको अध्यक्षतामा धरान उपमहानगर कमिटी सर्वसम्मत रूपमा चयन गरेको छ। यसै सन्दर्भलाई लिएर नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनका निवर्तमान अध्यक्ष प्रितमान दर्नाल यसो भन्नुहुन्छ।
राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनले समाजमा बस्दाखेरि ठुलो हिस्सा ओगटेको छ। यसले ठुलो हिस्सा ओगटेको छ। मैले यहाँलाई धेरै कुरा गरिरहँदिनँ, म सर्टकटमा मैले केही कुराहरू बोल्नकै लागि भनेर टिपोट गरेको कुराहरू छ, त्यही कुराहरू राख्दै म यो आजको यो हाम्रो यो अधिवेशनलाई म समापन गर्ने अनुमति चाहन्छु। हाम्रो नेपाली समाजमा नेपाल भूतपूर्व सैनिक तथा प्रहरीको महत्त्वपूर्ण हिस्सा ओगटेर बसेको छ, जुन हरेक धर्म, संस्कृति, रहनसहन, समाजमा एउटा सामाजिक अभियन्ताको रूपमा काम गरेको पाइन्छ। म एउटा नेपाल राष्ट्रिय भूतपूर्व सङ्गठनको अध्यक्ष भइरहँदा समाजमा गरिने काममा मैले पनि केही सामाजिक अभियन्ताको रूपमा काम गरेको छु र त्यो देख्ने र महसुस गर्ने तरिकाले काम गरिरहेको छु। म लगायत कैयौँ जो देखा नपरेका, लाइटमा प्रकाशमा नआएका त्यस्ता हाम्रा साथीहरूले कैयौँले काम गरिरहनु भएको छ। किनकि उनीहरू बहाल हुँदा पनि र समाज तथा जनताको सेवामा नै कटिबद्ध थिए र अझै पनि भूतपूर्व भए पनि त्यही काम गर्न रुचाउने गर्छन्। तसर्थ समाज एउटा न एउटा राम्रो कामको परिचय दिएर बसेको पाइन्छ। तसर्थ इतिहासलाई हेर्ने हो भने दुवै भूतपूर्व, दुवै भनेको मैले यहाँ नेपाल राष्ट्रिय भूतपूर्व सङ्गठनमा आबद्ध भएका सैनिक तथा प्रहरीमा, सेनामा तथा प्रहरीले सन् 1914देखि 1916मा देशमा भएको ब्रिटिस साम्राज्यवादीसँग देशभक्तिपूर्ण युद्ध गरी देशलाई बचाएर एउटा नौलो ख्याति बनाएको छ। तसर्थ अहिलेसम्म वीर गोर्खाली भनेर विश्वले चिन्दछ। यो सुन्दा सामान्य लागे पनि व्यवहारमा उतार्न त्यति सजिलो छैन। म यहाँलाई यो जानकारी गराउन चाहन्छु। त्यसपछि 104 वर्ष राणा शासनको झ्याझ्याटीपूर्ण राणा शासन ढाल्नको लागि 2007 सालमा सैनिकले सशस्त्र विद्रोह गर्ने निर्णायक भूमिका निभाएको इतिहासमा छ। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, देशको राजनीतिक, शैक्षिक, आर्थिक र सांस्कृतिक विकासको निम्ति समेत भूमिको महत्त्वपूर्ण भूमिका रहिआएको छ। यो नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन स्थापना गर्ने सम्बन्धमा स्वदेश तथा विदेशी सेना प्रहरीबाट भूतपूर्वलाई सङ्गठित गरिएको कुरा यस सङ्गठनको विधानले प्रष्ट पारेको छ। तसर्थ सैनिक प्रहरीबाट भूतपूर्व भएका व्यक्तिहरूको सर्वाङ्गीण विकासको लागि सक्रिय रूपमा 2000 पौष 23 गते नेपाल राष्ट्रिय स्वतन्त्र भूतपूर्व सैनिक सङ्गठनको स्थापना भएको थियो। विभिन्न कालखण्डमा हामीले स्थापना गरेको जति सङ्गठनहरू छ, त्यो सङ्गठनलाई एक मात्रै नभएर अर्को पनि सङ्गठनको मान्छे मिक्स गरेर लाँदाखेरि यसमा विभिन्न किसिमको बाधा अडचनहरू आएका छन्, जसलाई विभिन्न अधिवेशनहरूले, यो विभिन्न हाम्रो चाहिँ राष्ट्रिय सम्मेलनहरूले यसलाई पारित गर्दै अझै यसलाई चाहिँ राम्रो तरिकाले सङ्गठित बनाएर लाने कोसिस गरेको पाइन्छ। यसरी सङ्गठन स्थापना गर्दा विदेशी भूपू र स्वदेशी भूपू बिच केही मतभेद पूर्ण समस्या देखिएपछि 2062 चैत्र 19 गतेदेखि 20 गतेसम्म चितवनमा तेस्रो राष्ट्रिय सम्मेलन भयो। म यहाँलाई जानकारी गराउन चाहन्छु, यो सङ्गठन भनेको यो नेपाल राष्ट्रिय भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठन भनेको नेपाली सेना र प्रहरीको मात्रै होइन, यो ब्रिटिस, इन्डियन अनि नेपाली सेना र भूतपूर्वहरूको यो स्वदेश तथा विदेशको संयुक्त रूपमा बनाएको एउटा सङ्गठन हो। यो सङ्गठन यसरी फरक फरक तरिकाले चलिरहँदाखेरि यसमा हरेक किसिमका बाधा अडचनहरू आए। विदेशी भूमिमा काम गर्ने सेना र स्वदेशमा गर्ने सेनाहरूको विभिन्न किसिमको मतभेदको कारणले यसलाई चाहिँ चितवनमा भएको तेस्रो राष्ट्रिय सम्मेलनबाट नेपाल भूतपूर्व सैनिक तथा प्रहरी महासङ्घको विधान 2062 लागू भयो र 2062लाई टेकेर फेरि त्यस विधान 2062 लागू गरेको विधानलाई परिमार्जित गर्दै 2068 पौष 1 देखि 2 गतेसम्म पोखरामा पाँचौँ राष्ट्रिय अधिवेशन भयो र यो विधान संशोधन विधानलाई 2068 भनेर पारित गरियो। यही 2068को विधानलाई टेकेर अहिले हाम्रो यो नेपाल राष्ट्रिय भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठनको नामले यहाँसम्म आइपुगेको छ र यो नेपाल राष्ट्रिय भुतपुर्व सैनिक तथा प्रहरी सङ्गठनले अहिले 13औँ वर्षमा प्रवेश गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।